शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा कोटि कोटि नमन टक्राउन चाहन्छु। आउनुहोस्, यो उत्तरायणको समय, माघको महिना, साथै कृष्ण पक्ष एकादशीको दिनमा पर्ने जुन षट्तिला नाम गरेकी एकादशी हुन्, एकादशीको महत्त्व, व्रतकथाको विषयमा, महात्म्यको विषयमा म वर्णन गर्नेछु। आउनुहोस्, एकादशीको षट्तिला नाम गरेकी एकादशीको महत्त्व यो के छ, किन मनाउनु पर्छ, के के गर्नुपर्छ भन्ने विषयवस्तु र महात्म्य म वर्णन गर्न गइरहेको छु। एकादशी वर्षभरिमा 24वटा पर्छन्, हजुरहरूलाई थाहा नै छ। गुरुहरूले बताउनुहुन्छ, शास्त्रहरू अध्ययन गर्नुभएको छ, सुन्नुभएको छ, गुरुहरूको सङ्गत गर्नुभएको छ, आफैले पनि पढ्नुभएको छ। आजभोलि त नेपालीमा धेरै पुस्तकहरू पनि पाइन्छन्। नेटका माध्यमबाट, युट्युबका माध्यमबाट हामीले श्रवण गर्ने गर्छौँ। 24वटा एकादशी मध्ये यो माघको कृष्ण पक्षमा पर्ने एकादशीको नाम रहेको छ षट्तिला। षट्तिला एकादशीको महत्त्व म संक्षिप्त रूपमा हजुरहरूलाई म वर्णन गर्न गइरहेको छु, कृपया सुनिदिनुहोला। हरिओम। दाल्व्य उवाच, दाल्व्य ऋषिले भन्नुहुन्छ, मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव ब्रह्मत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः। कलिकालको प्रभावले गर्दा मर्त्यलोकमा मान्छेहरू अत्यन्तै पाप कर्महरू गर्न उद्यत भइराखेका छन्। दिनानुदिन पापको कर्म बढोत्तरी हुँदै गइराखेको छ। त्यस्ता मनुष्यहरूको गतिमुक्ति कसरी होला? तिनीहरूले स्वर्ग वैकुण्ठ कसरी प्राप्त गर्लान्? परद्रव्य पहारश्च, अर्काको द्रव्यमा आसक्त, अर्काको वस्तुमा आसक्त राख्ने मनुष्यहरूको कल्याण हुनै सक्दैन। तथापि ती मर्त्यलोकमा रहेका मानव जातिको कल्याण कसरी हुन्छ? छोटो कर्मले, छोटो पुण्य कर्मले, थोरै दानले कसरी कल्याण हुन्छ, त्यो कुरा बताइबक्स्योस्। भगवान् अनायासेन भगवान् दानेनाल्पेन केनचित् पापं प्रशमयाति येन तद्वक्तुमर्हसि। थोरै दान गर्नाले ती पापहरूबाट मुक्त कसरी हुन्छन्, यो कुरा बताइबक्सियोस्। तत्पश्चात पुलस्त्य महामुनिले भन्नुहुन्छ, कलाई? दाल्व्य ऋषिलाई। दाल्व्य ऋषिको यो प्रश्न कलिकालका अथवा मर्त्यलोकका पापी जनहरूलाई पापबाट छुटकारा दिनका निमित्त, पापबाट मुक्त दिनका निमित्त र वैकुण्ठवासमा उनीहरूको पनि वास होस्, के कर्मले? थोरै दान गर्नाले, थोरै पुण्य गर्नाले पनि उनीहरूको पाप सम्पूर्ण पखालियोस् भन्ने हेतुका साथ दाल्व्य ऋषिले प्रश्न गर्नुभएको छ पुलस्त्य महामुनिलाई। तत्पश्चात पुलस्त्य महामुनिले पनि भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमेतद् उदाहृतं येन कसिदाख्यातं ब्रह्म विष्णुन्द्र देवतैः। हे दाल्भ्य, आजका दिनसम्म मलाई कसैले पनि यस्तो गहन प्रश्न गरेकै थिएनन्। के त ब्रह्माजीले पनि, विष्णुजीले पनि, इन्द्रादि देवताहरूले पनि यस्तो गुह्यतम प्रश्न गरेकै थिएनन्। यो त अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, जसको जुन प्रश्नको प्रभावले के गर्छ त भन्दा धेरै पापीहरूलाई छुटकारा दिन्छ पापबाट। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तमः। इन्द्रादि देवताहरूले पनि, ब्रह्मा विष्णु महेश्वरले पनि सोध्न नसकेको प्रश्न आज हजुरले सोध्नुभएको छ हे दाल्भ्य ऋषि। तसर्थ यसको उत्तर म दिनेछु, ध्यानपूर्वक हजुरले सुन्नुहोला। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रियः। जहिले माघको महिना आउला, जहिले उत्तरायणको समय आउला, त्यही समयमा के गर्नु? आन्तरिक सूची बाह्य सूची भनेको भित्र मन पनि शुद्ध राख्नु, मन अनि वचन पनि शुद्ध राख्नु, कर्म पनि शुद्ध राख्नु, शरीर पनि शुद्ध राख्नु, काम क्रोधादिबाट पनि अलग रहनु, षड्विकारबाट अलग रहनु। देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा। त्यो माघको महिना लागेपछि हात पाउ धोएर आन्तरिक सूची बाह्य सूची तन मन वचन पूर्णतया शुद्ध राखेर भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः। गाईले गोब्राउने बेलामा त्यो गोबर भैँमा खस्नुभन्दा पूर्व नै हातमा दुई हात थापेर थाप्नु भनेको के त भन्दा गाईले गोब्राउने बेलामा त्यो गोबर भैँमा खस्न नपाउँदै हातले थाप्नु र त्यो गोबर हातमा थापिएको गोबरलाई तिलान प्रक्षिप्य तिल मिसाउनु, कालो तिल या सेतो तिल मिसाउनु केमा? त्यो गोबरमा। तत्पश्चात कार्पासम पिण्डका शैव कारयेत्। त्यो गोबरमा तिल मिसाइएको छ, त्यो तिल मिसाइएको गोबरलाई फेरि कपासले के गर्नु? डल्लो पार्नु। कतिवटा त भन्दा अष्टोत्तर शतम चैव नात्र कार्य विचारणाः। 108वटा डल्लाहरू बनाउँदै बनाउँदै जानु। यो किन गर्ने भन्ने प्रश्न कति पनि मनमा नपाल्नु। कहिले कहिले कस्तो बनिन्छ भने हामीले काम गर्छौँ, किन गर्न पर्यो, के पाइन्छ हो, किन गर्न पर्यो, के पाइन्छ, कसले गरेको, यो गरेर के हुन्छ, तर्क वितर्क मन कहिले नलगाउनु भन्ने आशय यहाँ व्यक्त गरिएको छ। खुरुखुरु के गर्नु? त्यो गोबरमा तिल मिसाउनु, तिल मिसाइएको गोबरलाई कपासले साना साना डल्लाहरू बनाउँदै जानु। त्यो कतिवटा त भन्दा 108वटा बनाउनु। तत माघे च सम्प्राप्ते यादौ चैव भवेत् यदि मूले वा कृष्ण पक्षस्य एकादश्याम नियमं ततः। जब कृष्ण पक्षको माघ महिनाको कृष्ण पक्षको त्यो तिथि आउँछ, एकादशी तिथि, त्यही तिथिका बेलुका के गर्नु? ती एकादशीका तिथिले के गर्छिन्? पुत्र वरदान गर्नेवाला शक्तिशाली त्यस्ती एकादशी तिथिका दिन के गर्नु? भगवान नारायणको पूजा गर्नु। देवदेवं समभ्यर्च सुस्नात प्रयत शुचि। पवित्र भएर ऐ भनिसकियो, पवित्र अत्यन्तै पवित्र भएर यहाँ बाहिर शरीरको मात्रै पवित्रताको कुरा गरिएन, यहाँ मनको पवित्रताको पनि कुरा गरियो। यो मन पवित्रता भयो भने, हृदय पवित्र भयो भने वाणी पनि पवित्रता हुन्छ, वाणी पनि राम्रा राम्रा निस्किन्छन्, विचार पनि राम्रो राम्रो आउँछ। तसर्थ आन्तरिक सूची र बाह्य सूचीलाई अत्यन्तै ख्याल गरेर के गर्नु? भगवान नारायणको, लक्ष्मी नारायणको पूजा गर्नु। अनि बार बार हे कृष्ण हे कृष्ण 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 अथवा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भगवान कृष्णको नाम निरन्तर बारम्बार लिइरहनु। संकीर्त्य कृष्णनामानि संकीर्त्य सुजृम्भासु च सर्वदा। यदि यसरी भगवानको नाम उच्चारण गर्ने बेलामा, भगवानको स्मरण गर्ने बेलामा अथवा भगवानको पूजा अर्चना गर्ने बेलामा आछ्यु आयो भने पनि कृष्ण कृष्ण भन्नु, हाई आयो भने पनि कृष्ण कृष्ण भन्नु, निद्रा आयो भने पनि कृष्ण कृष्ण भन्नु भनेको आफ्नो कार्यलाई निरन्तरता प्रदान गर्नु, चेष्टा युक्त भएर काम गर्नु, भगवानको स्मरण गरेर काम गर्नु, नाम सङ्कीर्तन गर्दै गर्दै जानु। रात्रौ जागरणं कुर्याद रात्रौ होमं च कारयेत। रातिमा के गर्नु? जागराम पनि बस्नु, ननिदाइकन बस्नु भनेको जागराम बस्नु, नसुत्नु भनेको। तत्पश्चात होमं च कारयेत, अनि हवन गर्नु केले? तिनै तिल मिसाइएका गोबरका, कपास मिसाइएका गोबरका डल्लाले हवन पनि गर्नु। अर्चये देवदेवेशं शङ्खचक्र गदाधरं, शङ्खचक्र गदा पद्म लिनुभएका, लक्ष्मीसहित हुनुभएका नारायणको ध्यान गर्नु, पूजा गर्नु। चन्दना गरु कर्पूरैर्नैवेद्यै शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन खेन पुनः पुनः, संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः। के भन्नु? भगवानको स्मरण गर्दै ऐने भने जस्तै गरेर ओम कृष्ण कृष्ण हे वासुदेव वासुदेव भन्दै सुगन्ध फूलहरूले, चन्दनले अनि त्यसपछि कपूरले पूजा गर्दै गर्दै जानु। कुष्माण्डै नारिकेलैश्च यथवा बीजपूरकै सर्वभावेपि विप्रेन्द्र सस्तम पुगी फलम तदः। सम्भव हुन्छ भने कुष्माण्डले, नारिकेलले, नभए सुपारी भए पनि राखेर के गर्नु, त्यहाँ पूजा गर्नु अथवा अर्घ बनाउनु। अर्घ्यम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम। अर्घ प्रदान गर्नु कसलाई भन्दा उही लक्ष्मी नारायणलाई, भगवान कृष्णलाई अर्घ प्रदान गर्नु। कस्तो भाव राखेर, के भनेर भन्दाखेरि कृष्ण कृष्ण कृपालोत्तम अगतिनाम गतिप्रद। हे भगवान नारायण, हे वासुदेव कृष्ण, अगति परेकालाई गति प्रदान गर्नेवाला, यस्तो भाव राखेर भगवानको स्मरण गर्दै गर्दै रात्रिको समयमा अर्घ प्रदान पनि गर्नु। संसारार्णवग्नानां प्रसिद्ध परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावनः। भगवानका अनन्य अनन्त नामहरू छन्, अनन्त गुणहरू छन्, अनन्त कार्यहरू छन्, अनन्त कर्महरू छन्। जति जति सकिन्छ भगवानको गुणानुवाद गर्दै गर्दै भगवानको नाम लिँदै लिँदै के गर्नु, भगवानलाई अर्घ प्रदान गर्नु। यो भक्ति, यो प्रेम, यो निष्ठा भगवानका चरणमा लगेर अर्पण गर्नु। ततस्तु पूजेत विप्रम उदकुम्भं प्रदापये। तत्पश्चात शुद्ध ब्राह्मणहरूलाई, विद्वान ब्राह्मणहरूलाई बोलाएर उदकुम्भम जलले भरिएको घडा पनि दान गर्नु। छत्रोपानः वस्त्रैश्च कृष्णो मे प्रियतामिति। छाता दान गर्नु, अनि चप्पलहरू दान गर्नु, जुत्ता दानहरू पनि गर्नु, गाई दानहरू पनि गर्नु। अथवा यसरी पनि बुझ्न सकिन्छ हामीले यहाँ के भाव गरिएको छ भने तिमीसँग जे वस्तु छन् ती वस्तुहरू, प्रिय वस्तुहरू दान गर्दै जानु। कसलाई? ती ब्राह्मणलाई। कृष्णा धेनु प्रदातव्य यथाशक्त्या द्विजोत्तमः। कालो गाई दान पनि गर्नु भनेर बताइएको छ। त्यति मात्रै नभएर तिलपात्रं द्विज श्रेष्ठ दद्या तत्र विचक्षणः। बुद्धिमान मनुष्यले त्यो दिन के गरोस् भन्दा एउटा पात्रमा तिल पात्र द्विज श्रेष्ठ, त्यो ब्राह्मणलाई के गर्नु, एउटा पात्रमा तिल राखेर दान पनि गर्नु। तिलको अत्यन्तै ठुलो महत्त्व छ। सके धेरै वस्तुहरू दान गर्नु, नसके एउटा पात्रमा राखेर तिल दान चाहिँ अनिवार्य रूपमा गर्नु। तावद् वर्ष सहस्राणि स्वर्गलोके महीयते तिलस्नाई तिलोवर्ती तिलहोमी तिलोदकी। के भनेर बताइयो भन्दाखेरि तावत् वर्ष सहस्राणि स्वर्गलोके महीयते, जति ती पात्रमा राखिएका तिलका दानाहरू छन् ती तिलका दानाहरू जति छन् त्यति नै हजार वर्षसम्म त्यो व्यक्ति के गर्न पाउँछ, वैकुण्ठमा बस्न पाउँदछ। तिलको दाना जति छन्, अझ कतै के पनि वर्णन गरिएको छ भने जति तिलका दानाहरू छन् ती दानाहरूलाई पृथ्वीमा छर्दा उम्रिएर एउटा तिलको दानामा कति तिलका दानाहरू फलेका हुन्छन्, हो त्यति नै तिलका दानाहरू जति वर्ष स्वर्गमा बस्न पाइन्छ भनेर पनि बताइएको भेट्न सकिन्छ। तावत् वर्ष सहस्राणि स्वर्गलोके महीयते, यो मैले भनेको कुरा होइन, हेर्नुहोस् त यहाँ यसरी पुराणहरूमा बताइएको छ। तिलस्नाई तिलोद्वर्ती तिलहोमी तिलोदकी, अनि त्यो तिल के गर्नु, तिल नै खानु, तिलले नुहाउनु। यहाँ छवटा कुराबाट बताइएको छ। के के भन्दा तिल मिसाएर, जलमा तिल मिसाएर नुहाउनु अरे, जलमा तिल मिसाएर नुहाउनु, तिललाई पेसेर त्यसलाई लेदो बनाएर त्यो शरीरमा लेपन गर्नु, तिल मिसाएर नुहाउनु, जलमा तिल मिसाएर नुहाउनु। अनि अर्को पनि के गर्नु, तिललाई मजाले सिलौटोमा जसरी हामीले तिललाई पेल्छौँ पिन्छौँ त्यस्तै जस्तो तिलको चटनीहरू हामी जसरी पिन्छौँ त्यसरी नै तिललाई पनि लेदो बनाउनु, त्यसलाई शरीरभरि दल्नु दुईमा। अनि तेस्रोमा के गर्नु भनेदेखि तिललाई होमन पनि गर्नु। अनि त्यस चौथोमा के गर्नु भने तिल मिसाइएको पानीले पिउनु, तिल मिसाइएको पानी पिउनु, त्यति मात्रै होइन, अनि तिल मात्रै चबाउनु, अनि त्यसपछि तिलदान गर्नु। यसरी छवटा कार्य गरियो भने अत्यन्तै ठुलो पुण्य मिल्नेछ। कहिले? त्यो षट्तिला नाम गरेको एकादशीको दिन, कहिलेको? माघको कृष्ण पक्षको एकादशीको दिन। सम्भव भए ती दानादि कार्यहरू पनि गर्नु। आफूसँग गक्ष छ भने, आफ्नो अवस्था छ भने, तत्अनुकूलका ब्राह्मणहरू, तत्अनुकूलका पात्रताहरू भेटिए भने गर्नु। सम्भव नभए के गर्नु?
तिल दान चाहिँ अनिवार्य रूपमा गर्नु। अनि के गर्नु? ऐ भने जस्तै ती छवटा कार्य, तिल खाने काम गर्नु, तिल दान गर्ने काम गर्नु, तिललाई लेदो बनाएर दल्ने काम पनि गर्नु। यसरी यी छवटा कार्यहरू गरियो भने पक्कै पनि यो एकादशीको ठुलो फल प्राप्त हुनेछ। महिमा यसको धेरै रहेको छ। अथवा त्यसो गर्नाले हाम्रा शरीरमा रहेका धेरै पापहरू नाश भएर जान्छन्। यस्तो व्रती गर्नाले कस्तो कस्तो फल पाउँदछ भन्ने विषयमा एक पटक यस्तो प्रसङ्ग पनि आउँदछ। के त भन्दा नारद मुनिले भगवान कृष्णलाई सोध्नुहुन्छ, शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते मृत्युलोके पुरायासीत् ब्राह्मणी तत्र नारद व्रतचर्यरता नित्यं देवपूजारता सदा मासोपवासनिरता मम भक्ता च सर्वदा। एकपटक यसरी नारद मुनिले सोध्नुभएको थियो, यस्ता यी छ तरिकाले तिल लेपन गर्नाले, तिल खानाले, तिललाई पानीमा मिसाएर खानाले, भनौँ यी छ तरिकाले गरिएका कार्यद्वारा कस्तो पुण्य मिल्दछ र कस्ता पापहरू नाश हुन्छन्, यसको महिमाका निमित्त कुनै उपाख्यान अथवा कुनै प्रसङ्ग छ, काहीँ त्यस्तो घटेको घटना छ भने बताइबक्सियोस् भनेर नारद मुनिले भगवान कृष्णलाई सोध्नुभएको थियो। त्यही प्रश्नमा कृष्णले यहाँ बताउँदै हुनुहुन्छ नारद मुनिलाई, एकपटक मर्त्यलोकमा एउटा ब्राह्मणी थिइन्। ती ब्राह्मणी अत्यन्तै भगवान कृष्णको भक्ति गर्दछिन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी कृष्णको नाम बेगर अरू कुनै कर्म नै नगर्ने, कृष्णको नाम बाहेक अरू केही जप्दै नजप्ने यस्ती एउटी ब्राह्मणी थिइन् मर्त्यलोकमा। उनको भक्तिले, उनको नाम जप गर्नाले अत्यन्तै प्रसन्न हुनुभएका कृष्णले एक दिन यी ब्राह्मणीले सम्पूर्ण कर्महरू त गरेकी छन्, तर यिनीसँग अन्न नभएको कारणले गर्दा अन्यदान द्विज ब्राह्मणहरूलाई गरेकी छैनन्। सदा सर्वदा भगवानकै नाममा व्रतमा उपासनामा लागिरहेकै कारणले, धन सम्पत्ति नभएका कारणले उनले अन्नदान गर्न सकिनन् अथवा गर्न पाइनन्। अनि भगवान कृष्णलाई अथवा भगवान कृष्णले भन्दै हुनुहुन्छ, मलाई एक दिन यस्तो इच्छा जागृत भएको यिनको कल्याण गर्नु पर्यो भनेर जोगीको भेष धारण गरी, गरिब ब्राह्मणको भेष धारण गरी म मर्त्यलोकमा गएँ। भिक्षा देऊ हे ब्राह्मणी भनेर मैले जब एत जिज्ञासया ब्रह्ममृत्युलोकमुपागताः कापिलं रूपमास्थाय भिक्षा पात्रेण याचित। भिक्षा माग्नका निमित्त म मर्त्यलोकमा अथवा ती ब्राह्मणीको घरमा पुगेँ। के को भेष गरेर? जोगीको भेष गरेर अथवा दुखी गरिब रूप धारण गरेर म ती ब्राह्मणीको कुटीमा, ब्राह्मणीको घरमा म भिक्षा माग्नका निमित्त पुगेँ। जब भिक्षा माग्दै गर्दा के भन्छन् त ती ब्राह्मणीले मलाई भने, हे नारद, कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः, कहाँबाट आएका हौ, को हौ तिमी भनेर प्रश्न गरिन्। तत्पश्चात अनि पुनरेव मया प्रोक्तम देहि भिक्षां च सुन्दरी। यो प्रश्न तिमीलाई आवश्यकता छैन, म तिम्रो आँगनीमा भिक्षा माग्न आएको हुँ, तिमीले मलाई भिक्षा देऊ, म को हुँ भन्ने तिम्रो आवश्यकताको कुरो होइन भनेर मैले के भनेको थिएँ। तत्पश्चात ती व्रत उपासना गर्दा गर्दै आफ्नो शरीर सुकाएकी ती ब्राह्मणीले क्रोधले कोपेन महता मृत्पिण्डस्ताम्र भाजने, मेरो कमण्डलुमा भनौँ यो भिक्षा पात्रमा, तामाको भिक्षा पात्रमा उनले रिसाएर के गरिन् भने माटाको डल्लो प्रदान गरिन्। माटाको डल्लो मेरो भिक्षा पात्रमा उनले हालिदिन्। क्षिप्तो यावतया देव्या पुनः स्वर्गम गतो द्विज। हे नारद मुनि, तत्पश्चात म के गरेँ भने ती ब्राह्मणीलाई त्यहीँ छोडेर म आफ्नै बाटो फर्किएँ, स्वर्गमा फर्किएँ। तत कालेन महता तापसी सुमहाव्रत कदाचित् स्वर्गमाया मायाता व्रतचर्या प्रसादतः गृहं मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्त मनोरमम्।
समय बित्दै गयो, म स्वर्गमा पनि आएँ, समय बित्दै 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 गयो। व्रतका प्रभावले भनौँ, व्रत उपासना मात्रै गर्दा गर्दा खान बिर्सिएकी, भजन गाउँदा गाउँदै खान बिर्सिएकी, डुल्न बिर्सिएकी, आफ्नो शरीरको चेष्टा गर्न बिर्सिएकी ती ब्राह्मणीको समयकाल बितिसकेपछि मृत्यु भयो। उनले गरेका अनन्य व्रतका प्रभावले उनलाई स्वर्ग त मिल्यो, स्वर्गमा दरबार पनि मिल्यो अथवा राम्रो दिव्य कुटी पनि मिल्यो, तर त्यो कुटीमा अरू केही पनि सामग्रीहरू प्राप्त हुन सकेन। नसकिसकेपछि हे नारद मुनि, सञ्जातं चैव विप्रर्षे धान्यकोषादिवर्जितं गृहं यावन्निरीक्षेत न कश्चित् तत्र पश्यति तावद् गृहात् विनिष्क्रान्ता मम चिन्ता ममान्ते चागता द्विजः। घर त मिल्यो, त्यो घरभित्र प्रवेश गर्दै गर्दा ती ब्राह्मणीले शून्यता देखिन्, केही पनि छैन। अनि उनको मनमा जागरण, उनको मनमा यस्तो भाव आयो कि मैले मर्त्यलोकमा छने बेलामा भगवान कृष्णको नाम जप्दा जप्दा मेरो शरीरलाई सुकाएँ, मैले पुण्य कर्म मात्रै गरेको थिएँ, त्यति धेरै पुण्य कर्म गरेर पनि के त भन्दा आज म वैकुण्ठलोकमा आएको छु। वैकुण्ठलोकमा आउँदा गर्दा मलाई घर त छ, घरमा चाहिने वस्तु पदार्थ सामग्रीहरू केही पनि छैन, यो कारण के होला? उनको मनमा यस्तो प्रश्न उठिसकेपछि अनि म भएको ठाउँमा भगवान कृष्णले भन्दै हुनुहुन्छ, म भएको ठाउँमा ती ब्राह्मणी आइपुगिन्। क्रोधेन मताविष्टा तुइदं वचनमब्रवीत् मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकशः। मैले त्यत्रो कर्म गरेको थिएँ, मैले त्यति धेरै पुण्य कर्महरू गरेको थिएँ, तथापि मलाई आज यस्तो दशा किन आइलागेको छ? हे भगवान नारायण, हे भगवान कृष्ण, के कारणले गर्दा भनेपछि अनि भगवान कृष्णले भन्नुहुन्छ, ब्राह्मणी तिमी जुन बाटो आएकी हौ त्यही बाटो तिमी घर फर्क। तिम्रा घरमा केही समयपछि एउटा घटना घट्नेछ। देवकन्याहरू तिम्रो आँगनीमा आउनेछन्, ऋषिकन्याहरू, देवकन्याहरू, ऋषिपत्नीहरू आउनेछन् भनेर भन्नुहुन्छ भगवान कृष्णले। तत्पश्चात ती ब्राह्मणी पनि आफ्नो घरतिर, आफ्नो कुटीतिर फर्किन्छन्। अनि केही समय पश्चात ती ब्राह्मणीको घरमा देवकन्याहरू, ऋषिपत्नीहरू जान्छन् र ढोका ढकढकाएर ढोका खोल्न भन्छन्। ढोका खोल्न भन्दै गर्दा ती ब्राह्मणीले एउटा शर्त राख्छिन्, ठिक छ म ढोका त खोलौला, तर एउटा शर्तमा। के भन्दा जो जीवन पर्यन्त तिमीहरूले गरेको जो षट्तिला नाम गरेको एकादशीको व्रतको पुण्य जो हो त्यो पुण्य मलाई यदि दिन्छौ भने म ढोका खोल्छु, नत्र खोल्नेवाला छैन। अब ती ब्राह्मणीको दिव्य रूपलाई हेर्न आएका, ब्राह्मणीको सुन्दर तस्विरलाई हेर्न आएका जति पनि ती देवकन्या ऋषिकन्याहरू थिए ती सबैजना अलमल्ल परे। दिउँ कि नदिउँ, के गरौँ भनेर अलमल्ल परिरहेको बेलामा एउटी ऋषि पत्नीले भन्छन्, म त जसरी पनि यी ब्राह्मणीको दिव्य रूप हेरेर जानियो, ठिकै छ, मैले षट्तिला नाम गरेको एकादशीको जुन व्रत बसेको छु त्यो व्रतको जुन पुण्य हो त्यो पुण्य म तिमीलाई प्रदान गर्नेवाली छु, ढोका खोल भनेपछि ब्राह्मणीले पनि ढोका खोल्दछिन्। ब्राह्मणले ढोका खोल्दा बित्तिकै त्यो घर पहिलाको भन्दा सुन्दर, घरभित्र पनि धेरै सामग्रीहरू, मणिमाणिक्यले भरिभराउ भएको, अन्नले भरिपूर्ण भएको, शरीर पनि त्यो ब्राह्मणीको रूप पनि दिव्य भएको त्यस्तो रूप देखिन्छ। के का प्रभावले भन्दा ती देवकन्याले दिएको षट्तिला नाम गरेको एकादशीको जुन पुण्यको प्रभाव हो त्यो पुण्यको प्रभावले ती ब्राह्मणीको जीवनमा पनि के आयो? धेरै वैभवता आयो, सुख आयो, आनन्द आयो। तसर्थ यो एकादशीको धेरै ठुलो महत्त्व छ हे नारद। तसर्थ मान्छेले जीवनमा मर्त्यलोकमा के गर्नुपर्छ? देवपितृले दिएर प्राप्त गरिएको धन सम्पत्तिहरू आफ्नो अनुकूलता मिलाएर यदाकदा दान गर्नुपर्दछ। वित्तसाठ्यम विवर्जयेत् न कर्तव्या वित्तसाठ्यम विवर्जयेत्। जसले आफूसँग हुँदा हुँदै पनि यदि दानादि कार्यहरू गर्दैन भने, एकादशीको व्रत बस्दैन भने त्यस्ता मनुष्यको जीवन बर्बाद भएर गएको हुन्छ, नरकगामी भएर गएको हुन्छ। उहलोक पनि मर्त्यलोक पनि दुःख प्राप्त हुन्छ र स्वर्गलोक पनि उसको कष्टदायी भएको हुन्छ। तसर्थ यो षट्तिला नाम गरेको एकादशीको धेरै महत्त्व छ। यो षट्तिला नाम गरेको एकादशीको दिन जसले तिललाई दान गर्ने काम गर्दछ, यदि तिललाई दान गरियो र तिललाई खायो, तिललाई जलमा मिसाएर स्नानादि कार्यहरू गर्यो भने यसको ठूलो पुण्य मिल्दछ। हे नारद भनेर भगवान कृष्णले पनि कसलाई नारदलाई सम्झाउनुहुन्छ। भगवान कृष्णले नारदलाई होइन, हामीहरूलाई भन्नुभएको हो। पात्र मात्रै खडा नारदलाई गर्नुभएको, उपदेश हामीहरूलाई गर्नुभएको हो। दानम च विधिना सम्यक सर्व पाप प्रणाशनम नानर्थ भूतो नायास शरीरे मुनिसत्तमः, शरीरे मुनिसत्तमः। त्यसर्थ जीवन पर्यन्त गरिएका जति पनि पापहरू छन् ती पापहरूलाई नाश गर्नु छ भने यो षट्तिला नाम गरेको एकादशीको व्रत बस्न उपयुक्त छ। सबै पापहरू मन, वचन र कर्मले गरिएका पापहरूलाई पखाल्नका निमित्त सर्व पाप प्रणाशनम नानर्थभूतो नायास शरीरे मुनिसत्तमः। यसरी यो षट्तिला नाम गरेको एकादशीको महात्म्य यहाँ मैले वर्णन गरेँ, छोटकरीमा वर्णन गरेको छु। यहाँले ध्यानपूर्वक श्रवण गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै पुनः यो षट्तिला एकादशीको धेरै धेरै शुभकामना। भगवानको कृपा हामी उप लागिरहोस्, हामीलाई पनि धेरै राम्रा राम्रा विचारहरू आइरहन् र हाम्रो कल्याण होस्, हाम्रा सन्ततिको कल्याण होस्, हाम्रा पितृहरूको पनि कल्याण होस्। यो षट्तिला एकादशीको धेरै धेरै शुभकामनाका साथ यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। सम्भव हुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरि ओम, हरि ओम,